साथीहरू नमस्ते, टसी ढेले सम्पूर्णमा फेरि पनि मेरो युट्युब फ्यामिलीहरूलाई नयाँ दिनसँगै नयाँ भ्लगमा स्वागत छ। साथी कर्ली गरेको छ कि आज हामी सिजी जान लागेको कि साथीहरू। अब जिना छोरीको मङ्गलबारको फ्लाइट छ अनि अब भोलि आज अब बेलुका एकदमै त्यो के अरे बिजी के भएर उसलाई यताउता लगेर जाने मलाई फुर्सद पनि थिएन। अब सिजी त जाउँ न त भनेर आजको टाइम मिलाएको सिजी जानलाई। हामी चारजना, दुईवटा छोरी र हामी बुढाबुढी चारजना सिजी जान लागेको। अनि छोरीले भन्छ केमा जाने हो नि मम्मी भनेर भन्दै थियो। मैले भने ट्याक्सीमा जाने भनेको, तर होइन है साथीहरू, ट्याक्सी मेरो के अरे जिना छोरीलाई चाहिँ सरप्राइज हो। रोजिना छोरीलाई पनि गाडी लाग्ने, मलाई पनि गाडी लाग्ने भएको भएर हामीले चाहिँ अटोलाई बोलाएको छु कि अटोलाई। जिना छोरीलाई चाहिँ ट्याक्सी भनेको छ कि अब के छ त भन्ने चाहिँ ऊ चाहिँ ट्याक्सी भनेर मक्ख भएछ। अटोमा खुल्ला हावा खाएर होइन जाँदा हामीलाई गाडी पनि लाग्दैन, गाडी नलाग्ने फ्रेस भएर जान पाउने भएको भएर चाहिँ हामीले चाहिँ अटो नै चुज गरेको। तर जिना छोरीलाई थाहा छैन, बिचरा ट्याक्सी भनेर मक्ख भएको छ। अहिले हेर्नुहोस् है त, अटो आएपछि जिना छोरीको रियाक्सन कस्तो हुन्छ, मेरो साथीहरू माझमा चाहिँ म पस्काउने नै छु उसको रियाक्सन कस्तो हुन्छ भनेर। ऊ चाहिँ माथि तयार भएछ, म चाहिँ यहाँ कोठामा तयार हुँदैछ, ठुलो छोरी उतापट्टि कोठामा तयार हुँदैछ। मेरो माइला देवरको ठुलो र माइली छोरी हो, उनीहरू दुईजना चाहिँ, म चाहिँ ठुलो मम्मी हो उसको, उनीहरू दुईजनाको। ल भन्दै अहिले म नानीको रियाक्सन देखाउँछु ल मेरो साथीहरूलाई।
जिना छोरी यता तयार हुँदैछ, अब हेर्दै गर्नु है साथीहरू। अब ऊ चाहिँ गाडीमा अगाडि सिट भनेर अघिदेखि कहाँ बस्ने त, ड्याडी बस्ने अगाडि। ल ल जाऊ, हामी तिनजना, तिमी बिचमा बस्नुपर्छ नि फेरि।
हजुर हो, म त झ्यालमा हो। ए हजुर, कुकुर हो।
गाडी आइसक्यो।
म कार भनेको।
देख्नुभयो साथीहरू, मेरो जिना छोरीको रियाक्सन।
साँच्चै भने मैले।
आयो आमै, आयो।
सुटकेसभित्र।
कस्तो लाग्यो? मेरो साथीहरूले भन्नु न त,
अब त अगाडि ड्याडी बस्नु।
ड्याडी बस्नु, ल भन्नु न त मेरो साथीहरू, किनभने
मम्मीले कार रिजर्भ गर्यो भने कार टुकटुके
टुकटुकेको अङ्कल हो। अनि अब यस्तो हो नि त, दिदीलाई नि गाडी लाग्ने, मलाई नि गाडी लाग्ने, यो त जहाँ पुग्यो नि लाग्दैन। त्यही भएर ल देख्नुभयो नि साथीहरू, छोरीको रियाक्सन।
म मैले हजुर के विन्डो बन्द गर्नु।
ल हजुर।
साँच्ची कार चाचा भिडियो खिच्छु रे।
ल अब हामी सिजीतिर निस्किन लागेको है साथीहरू, सबै तयार भइसक्यो, दुईवटा छोरी र आमा। आमा राम्री कि छोरी राम्री चाहिँ यो चाहिँ कमेन्ट गर्नु होला है त साथीहरू। ल भन्दै अब हामी जानु पर्यो। ल let's go, यताबाट घुम्न पर्छ। हो क्यामराम्यान मेरो बुढो हो, फेरि मेरो बुढो पनि जाने हो नि जान त। अयो के बिखा हँसायो यता छ।
ए फेरि यतै के हो?
मन्दिर घुमेर जानुपर्छ क्या। जाउँ। सम्झना है।
ए गइहाल्यो। ल बाई।
छोरीलाई चाहिँ हावाले डिस्टर्ब गरेर कपालहरू एकदम ढिलिली उडाइराखेको अवस्था। अब झ्याल खुल्नु पर्यो छोरीलाई। अब कारमा भनेर, कारको विन्डो भनेर के अरे लिएर आएको।
विन्डो।
अब के हामी अब एकछिन दिनु पर्यो छोरीलाई। अब आमा र दिदीलाई, आमा र दिदीलाई नेचुरल हावा खानुपर्ने, अब सानो माइली छोरीलाई चाहिँ खानु नपर्ने।
जति विन्डो, जति विन्डो लाइन अगाडिमा त विन्डै छैन अगाडि त।
बाले फोन गर्नुभयो हजुर।
विन्डो फेरि पुरै बाँधेर।
यस्तो छ।
तपाईँ जाने कि त्यो बुढोलाई पठाइदिने?
विन्डोलाई कुना बाँध्दैछु।
ए ल ल ल ल ल ल ल, तपाईँले गरेर ल्याउनु नि त।
लास्ट डे होइन कि
अर्को पनि विन्डो लाउन पर्यो। अब साथी के अरे साथीहरू, उसलाई चाहिँ एकदम फ्रेस हावा चाहिन्छ भनेको थियो। आखिर हावा त अलिक बढी बढी नै भयो होला सायद।
ओभरलोड।
यताबाट आउँछ नि त फिलिली लाएर यताको पनि लाउनु पर्यो।
साउदीको फेरि हेर्छु तपाईँको।
के अन्त यस्तोमा लानु पर्ने कि यसलाई माथि हाल्नु।
अहिले त गुम्न भयो बलेरोमा। टाउको दुख्ने त दुखिहाल्छ नि, चिसो हावाले नि दुख्छ, तातो हावाले नि दुख्छ, हावै खानु नपाउँदा नि दुख्छ।
आज लास्ट डे मम्मीले यादगार बनाउनु भयो मेरो प्र्याङ्क गरेर।
गर्न खोजेको नि यही हो है साथीहरू, गर्न खोजेको यही हो।
तर स्टार्टिङमा त कारै हो नि होइन, पछि चेन्ज भयो नि त यो हजुरहरूको कुरा होइन, स्टार्टिङमा त कारै थियो।
पहिला भनेर कार भनेर सल्लाह गरेको, अनि यसले नि अबि हुँदैन मम्मी वाक्क गरे, मलाई पनि वाक्क भयो है। उसो भए ल जिनालाई चाहिँ सरप्राइज प्र्याङ्क पनि गर्ने हो ल आज भनेर बिहान नै उठेर बाबुलाई फोन गरेको त हुन्छ भाउजू आउँछ नि भइहाल्छ नि भनेर।
पहिला त त्यो बाहिर
आफ्नो मान्छेसँग है जाँदा पनि आनन्द, कुनै डरै भएन। अब दाजुभाइ दुवैजना नि गफ पनि मिठो चलिरहेको छ, गफ गर्दै हिँडेछ। यतापट्टि आमा छोरीहरू पनि मजासँग चिसो हावा खाँदै फेरि खोल्यो।
फेरि विन्डो ओपन
आखिर हावा त चाहिन्छ कि, उसलाई पनि चाहिन्छ मलाई पनि चाहिन्छ, एकदमै चाहिन्छ, उसलाई मात्रै हो नचाहिने त।
होइन, दुईजना अगाडि बस्नुपर्ने रहेछ।
हामी दुईजना अगाडि बस्नुपर्ने, फेरि ट्राफिकले गऱ्यो भने के हान्ने त नि। धेरै लामो समयपछि जाँदैछु सिजी, कस्तो भएछ अघि पनि भनिहालेँ है। अब भेट्ने नै छु, छोरीको चाहिँ फर्स्ट टाइम भएर नै लानु खोजेको हो।
फर्स्ट टाइम
के भनेको अरे ड्याडीले?
ड्याडीले होइन, मैले हो कि ठ्याक्कै अटो आइरहेको थियो टाढाबाट, अनि ड्याडी कुन कलरको अटो भन्यो, ड्याडीले ग्रिन कलरको हो भनेको। अनि के भन्यो अरे त्यो अटो भने मैले त कारै सुने हो। हामीले कुन मैले कुन कलरको कार हो भने हो कि।
अनि जिनाले के भन्यो?
ऊ चाहिँ ग्रिन, कस्तो ग्रिन गाडीको ग्रिन कलरको खासै देखिँदैन नि त नेपालमा त, ग्रिन कहाँबाट आउनु लागेको ग्रिन?
कस्तो ग्रिन कलरको कार पनि हुन्छ र?
ऊ त्यहाँ देखा
दुईटा ग्रिन।
कहाँ पुगिसक्यो ग्रिन? ल गाइजहरू, हामी चाहिँ फाइनल्ली पुलचोक आइपुगे। यो चाहिँ हाम्रो पुलचोक। ल उतापट्टि चाहिँ नयाँ ब्रिज बन्दैछ उता, देख्न नि पर्यो नि यहाँबाट हेर्नु त।
यहाँ पो आइसकेछ है, यहाँ आइसकेछ।
उयो मेरो कता पुग्यो हेर त चस्मा।
चल्यो नि त, देउघाट जाने, यहाँ देउघाट जाने।
अब चाहिँ हामी नवलपरासीमा इन्ट्री भइसक्यो हाम्रो। वाउ, बाटो कस्तो राम्रो बनाएछ बल्ल। ल फाइनल्ली हामी आइपुग्न लागिसक्यो है।
आइपुग्यो सिजी, हामीलाई पनि देखाउन त। हामी कति एक्साइटेड। सिजी आइपुग्यो साथीहरू।
वाउ,
कति बल्न सुरु हुन्छ, बल्ल सुरु
हौ गाडीहरू यतिको
पार्किङ।
पार्किङमा।
बाबु नि हामीसँगै जाउँ ल।
कुन सल के गर्ने हो? आउनु अङ्कल।
साँच्चीकै हो?
ल कस्तो लाग्यो?
साथीहरू हामी चाहिँ फाइनल्ली सिजीमा आइपुग्यो। अब भित्र के कस्तो छ म सँगसँगै मेरो साथीहरूलाई पनि लगेर जान्छु। अनि म यता मेरो जिना छोरीलाई सोध्छु है, जिना कस्तो लाग्यो त नि सिजीमा आएर?
राम्रो छ,
कस्तो लाग्यो?
अब रमाइलो हुन्छ।
अब रमाइलो हुन्छ यहाँ आएर, खुसी लाग्यो कि लागेन?
हजुर, अस्ति के अरे अम्ब्रेला स्ट्रिट भन्दा
बेटर हो, एकदमै राम्रो।
एकदम
पाँचजना अब आउनुहोस्।
भिडियो।
भिडियो।
छोरी र रोजिना छोरीलाई कस्तो लाग्यो सिजी?
छोरीलाई।
राम्रो।
ल।
50मा हो पहिला त,
50 हो कि ल।
पहिला 50 रे, अहिले 200 रे।
होइन, अहिले गुम्बाको नि हो नि त, यो तल हिँडेको नि।
होइन, जे भए पनि सिजीको गेटबाट इन्ट्री गरेपछि चाहिँ टिकट चाहिँ 200, सबै ठाउँमा घुम्न पाइयो।
पहिलाको चाहिँ तल जान पाउँथेन, गुम्बामा जान पाउँथेन, त्यहाँ छुट्टै काट्न पर्थ्यो।
ए हो, ए त्यो चाहिँ मलाई होइन, त्यही पनि मेरो साथीहरूलाई जानकारी गराइदिएको, टिकट लिएर आउनुपर्छ, 200 रुपियाँको टिकट।
त्यही भएर हो कि। देखेन मैले।
गुम्बा देखेको छैन? ल जा म खिचिदिन्छु, ल अगाडि जा म खिचिदिन्छु।
यता तल हो कि कता हो? मेरो फोनको के निकाल्ने लाइट
ल दिदी बहिनी सँगै हिँड, यताबाट जाने होला नि पहिला, यताबाट यसरी आउने नि घुमेर। सिजी हेर्नुहोस् है साथीहरू। अब यतापट्टिको बाटो लागौँ। जिना ह्याप्पी भयो यहाँ आएर?
इन्डिया जस्तो फिल हो।
इन्डिया आए जस्तो लाग्यो? ए ल यता यता हेर यहाँ है,
मैले नागिन हेरेँ, मलाई नागिन।
यसरी देखाएपछि त बुझ्नुहुन्छ नि सबैजनाले।
भगवान्को घर। मम्मी, तपाईँ यो याद गर्नु भएन?
हजुर
यो कलर चेन्ज हुने याद गर्नुभयो?
गरे भइरहेको छ, अघि हामीले आउने बेलामै भइरहेको हो नि त, अहिले चाहिँ दिन्छ।
यो साइन खिच्नु के, यो बच्चाहरूको लागि, यो प्यारेन्ट्स वाच your children भनेको, प्यारेन्ट्सलाई के बच्चाहरूलाई हेर भनेको के, पानीमा जान्छ भनेर के जान मिल्दैन।
ए ए पानी यो त अब यसमा त जालीहरू छैन नि त है।
अनि यो पनि देखाइदिनु यहाँ के अरे उसमा हिँड्न मिल्दैन, Do not walk on हजुरको फ्यानहरूलाई।
हो, यहाँ हिँड्न चाहिँ मनाइ छ भनेछ। भ्लगबाट सबै साथीहरूलाई जानकारी होइन। कलर चेन्ज हुँदैछ है साथीहरू मन्दिरमा। हामी जुत्ता खोलेर
मन्दिरभित्र प्रवेश गर्दैछु गुम्बामा।
भिडियो खिच्न पाइन्न भित्र।
यहाँभित्र ए खिच्न पाउँदैन?
हजुर,
ए हो र, अघि त पाइन्छ भन्दै थियो गेटभित्र त, त्यहीँ मात्रै पाउँदैन, यहाँ त सबै पाइन्छ भन्दै थियो।
के हो त?
यहाँभित्र पाइन्न, बाहिर पुरै पाइन्छ।
ए हो, ए
हजुर,
हाल्ने
अनि भित्र के छ भन्ने कुरा त के गर्ने त नि मेरो साथीहरूलाई? ल बोलिदेऊ त, मेरो साथीहरूलाई भनिदेऊ त बाबु एकचोटि, खिच्न पाइन्छ कि पाइँदैन, यहाँभित्रको नियमहरू भनिदेऊ त एकचोटि।
यहाँभित्र खिच्न पाउँछ कि पाउँदैन भन क्या।
भिडियो गर्न पाइन्न, चुपचाप लाएर बस्न पर्छ, धेरै चिच्याउनु हुन्न।
अनि अर्को ए हो, साइलेन्ट भएर घुम्ने हो।
फोन साइलेन्ट हो, फोन पनि साइलेन्टमा राख्नुपर्छ।
ल धन्यवाद है त।
गजरा पनि रहेछ।
आवाज ननिकालिकन बोल्न पर्ने भएको भएर म बोलेको छैन है साथीहरू। मेरो छोरीहरू पनि बिस्तारै बोल्दैछ। यहाँ भिडियो खिच्न दिन्न रे, तर मैले त्यो बाबुसँग अनुमति लिएर मात्रै भिडियो खिच्दैछु। वाउ, अहिले झन् झिलिल्लै चारैतिर बत्ती बलिसकेको अवस्था, कस्तो राम्रो देखिरहेछ। एकदम हेर्ने दर्शकहरू पनि धेरैजना पाल्नु भइसकेको छ। सिजीको टेम्पलभित्र
हेर्नुहोस् न, यहाँ सिजी टेम्पल कति राम्रो देखेको छ। कति धेरै हो। रातिको भ्यू कति सुन्दर देखिरहेको छ है साथीहरू।
बुद्धको फोटो के मम्मी
हजुर, 108 शिवलिङ्ग हो नि त। ल आऊ यता। सिजी टेम्पलभित्र हामी आमा छोरी ड्याडी इन्जोय गर्दैछ है साथीहरू। उनीहरूको छुट्टी भएको के,
त्यो त यहाँ बाबु छैन, यो किन बाबुहरू मात्र हेलो, भोक लाग्यो,
भोक लागेको अवस्था।
अघि नै मा घर गएर पहिला रेडी भए के खाऊँ न, घरमै
अब घरमा गएर एकदम पुलाउ रेडी छ, खाने हो। यहाँ पनि खाएर जाने हो नि, यहाँ नि खाएर जाने हो।
पानीपुरी
पानीपुरी बजाउ। धेरै परिवर्तन भएछ है सिजी टेम्पल त होइन। हामी धेरै वर्षपछि आएको हो नि त, हामी बुढाबुढी नै आएको थियो। गाउँघरको दाजुभाइ दिदीबहिनीसँग पनि आएको थियो। ए त्यति बेला हो क्या होइन, ग्रुपमा आएको हामी सबैजना है। यस्तो त केही पनि थिएन, अहिले त एकदमै राम्रो सुन्दर
हिजो भनिदिएको नि त तिनीहरूको अगाडि, तपाईँ गुरुजी जस्तो
के अरे बनाइसकेको रहेछ। आउनु होला है त, जति पनि मेरो साथीहरूले मेरो भ्लग हेर्नुहुन्छ नि, आउनु है। अब हामी सिजी टेम्पलभित्र पस्ने होइन त,
होइन हामी अब यहाँभित्र पस्ने टेम्पल देखाउनुहोस्,
कस्तो राम्रो छ यो भित्र। कलर चेन्ज हुँदैछ होइन, किन एकछिनमा जाउँ न।
रेड
अब यस्तै हो, यहाँ त भिड भइरहन्छ।
येल्लो
तपाईँ जानुहुन्न? ल हामीलाई खिचिदिनु नि त है।
टाढाबाट त पायो। हो, उहाँले खिच्दै हुनुहुन्छ। नानी बस नि त्यहाँ, उता हेर त। यो।
कोही आएन।
सिजी टेम्पल घुम्दै आइसकेपछि भोक लाग्यो भने यहाँ खाजाको पनि व्यवस्था छ है त साथीहरू। ए अब जाने सिजी टेम्पलभित्र सबै ठाउँहरू घुमे, सबै हेर्नुपर्ने चिजहरू पनि सबै हेरियो, एकदम रमाइलो लाग्यो। सोचेको भन्दा पनि बढी रमाइलो भयो, इन्जोय गरियो छोरी दुइटासँग। जिना पनि एकदम खुसी भयो आज सिजी टेम्पल आउनु पाउँदा।
उसले पनि भित्र छिर्ने बित्तिकै वाउ भन्दै थियो। अब हामी सिजी टेम्पलबाट सबै घुमघाम गरेर बाहिर निस्किँदैछु है त साथीहरू। अब घर पुग्न पनि 1 घन्टै लाग्दो रहेछ। त्यति बेला त मलाई पनि थाहै थिएन नि त कति टाइम लाग्यो। आज हेर्दाखेरि चाहिँ 1 घन्टा लाग्दो रहेछ भन्दै अब हामी यहाँबाट बाहिरिन्छु। ल आऊ। घुमेर सकिएको अवस्था। अब हामी घरमा जान्छु। 7 बजिसक्यो, 7:15 हुन लागिसक्यो होला भन्दै आजको मेरो यो सिजी टेम्पलभित्रको भ्लग पनि सिजी टेम्पलभित्र नै इन्ड गर्न चाहन्छु। अब घरमा गएर खिच्न त के अरे अँध्यारो रातै परिसकेको हुन्छ, त्यही भएर म चाहिँ आजलाई मेरो भ्लग यति नै भन्दै मेरो साथीहरूसँग बिदा हुन्छु। बाई मेरो साथीहरू। मेरो भ्लग पक्कै पनि आउनेछ, तर समय चाहिँ लाग्छ व्यस्तताको कारणले, त्यही भएको भएर ल बाई गर। मेरो सिजी टेम्पलको भ्लग चाहिँ सबै पुरा हेरेर चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।
Good night. Have a sweet dream.
नयाँ साथीहरू चाहिँ कमेन्ट गर्दै जोडिदिनु होला भन्ने फेरि पनि one second bye, good night मेरो साथीहरू। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला।
अब त म्यासेज आएको थाहै पाउन्न।